विराटनगरका विभिन्न ठाउँमा निजी खाली जमिन रहेका छन्। खाली स्थानमा वरपरका नागरिकले फोहोर फ्याँक्ने गरेको भनी महानगरपालिकामा गुनासो आउने गरेको छ। सडक छेउछाउको खुल्ला स्थानमा फोहोर फ्याँक्ने नगरवासीको बानीले सहरको सौन्दर्यलाई असर पुर्‍याउँदै आएको हो। विराटनगर महानगरपालिका सरसफाई व्यवस्थापन शाखाका प्रमुख पुनम दाहालका अनुसार उक्त स्थलहरू निजी हुन्। फोहोर थुपारिने गरिएको स्थलहरू कसको हो भन्ने पहिचान नभएकोले उक्त फोहोर सरसफाई गर्न असहज भएको दाहालको भनाइ छ।
नमस्ते, म पुनम कुमार दाहाल, सरसफाइ व्यवस्थापन शाखा प्रमुख, विराटनगर महानगरपालिका। अहिले तपाईँले राम्रो इस्यु निकाल्नुभयो। पहिला चाहिँ रोडको कुरा गर्नुहुन्थ्यो, पेटीको कुरा गर्नुहुन्थ्यो, अब चाहिँ आएर स्पेस, खुल्ला स्पेसको कुरा, तर प्राइभेट प्रोपर्टीभित्र भएको फोहोरको बारेमा गर्नुभयो। यो नयाँ इस्यु उठाउनु भएको छ तपाईँले। यसको महानगरपालिकाको चाहिँ एक किसिमको एउटा पोलिसी बनेको छ। त्यो भनेको चाहिँ यदि कुनै ओपन स्पेस छ तर त्यो प्राइभेट ल्यान्ड हो भने, त्यहाँ फोहोर छ भने हामीहरूले सकभर त्यो मान्छेलाई नै हामीहरू खोज्दछौँ र त्यो मान्छेसँग सहमति गरेर नगरपालिकाले फोहोर फालिदिने हो भने ऊ फोहोर फाले बापतको रकम उसको राजस्वमा गएर जोडिदिने या उसैले फोहोर फाल्ने, दुईटामा एउटा गर्नुपर्ने हुन्छ। र अर्को अप्सन चाहिँ तपाईँको त्यो फालिसकेपछि चाहिँ घेरबार गर्नुपर्ने, या घेरबार पनि गरेन के पनि गरेन भने हामीले त्यस्तो ओपन स्पेसलाई आफूले बनाइदिएर पार्किङको रूपमा पनि हामीले डेभलपमेन्ट गर्ने गरेका छौँ। कति ठाउँमा पार्किङ पनि छैन, बाटोमा पार्किङ गर्ने गरेको छ। यसरी हामीले गरेको छौँ। केही तपाईँले बजारभित्रको ओपन स्पेसमा हामीले पार्किङ पनि विगतमा बनाएको हौँ, तपाईँहरूलाई थाहा छ। र कति चाहिँ हामीहरूले के गर्यौँ भने कोही अनरै थाहा हुँदैन हामीहरूलाई। जस्तै एकछिनको लागि यो विराटेश्वर मन्दिर अगाडिको अनरै थाहा छैन, पुरानो त्यहाँ हुनुहुन्थ्यो खनालको भन्छन्, कोही त्यहाँ गयो घर पनि हुँदैन त्यो। र त्यसमा चाहिँ अलिकता बढी जनताको आँखा पर्ने फोहोर देखिने छ भने त्यो नगरपालिकाले पनि उठाइराखेकै छ। मुनालपथको छेउको हेर्नु होला, त्यहाँ पनि उठाएको छ, त्यहाँको अनर चाहिँ काठमाडौँमा छ भन्ने हो। तर कतिले उठाएर अनि घेरबार पनि गरेको छ। त्यो भनेको चाहिँ कहाँ भन्दाखेरि उद्योग सङ्गठन मोरङको अगाडिको हेर्नुहुन्छ भने विगतमा खुल्ला थियो, फोहोर थियो, हामीले अनर थाहा पायौँ, अनरलाई हामीहरूले भन्यौँ, उनीहरूले रोके। त्यसै गरी बरगाछीको त्यो हार्डवेयरको छेउमा तपाईँको एउटा खुल्ला थियो थापा कोषको त्यो जमिन, अनि उहाँलाई हामीहरूले भन्यौँ तपाईँहरूको यस्तो यस्तो छ भन्दाखेरि उहाँले होइन म सबै गरेर नगरपालिकालाई पार्किङ नगर्नु होला, म 2 दिनभित्रमा म बनाउँछु। किन डराउँछन् क्या, पार्किङ गरेपछि कति वर्षसम्म गर्ने हो, के गर्ने हो, भोलि जमिन छोड्ने हो कि होइन, यस्ता कुरा हुन्छन्। यसरी हामीहरूले एक किसिमको पोलिसी बनाएर त्यस किसिमको इम्प्लिमेन्ट चाहिँ हामीले गर्दैछौँ। तर त्यो गर्ने क्रममा चाहिँ अब केही कुरामा हामी सफल भइराखेको छौँ होइन, अनि केही कुरामा चाहिँ त्यो अनरै नभेटिएको हुनाले गर्दाखेरि ती कुराहरू चाहिँ हामीहरूको अलिक थाँती रहेको छ। हामी सामान्य उठाउने मात्रै गरिरहेको छौँ र कहीँ कहीँ त हामीले सिसी क्यामेरा पनि राखेको छौँ, कहीँ फोहोर पनि भयो सिसी क्यामेराले देख्यो भने त्यस्तो ठाउँ मान्छेहरूलाई हामीले पक्रेर कारबाहीको प्रक्रिया पनि अगाडि बढाइराखेको छौँ। अब अलिक अस्तव्यस्त भएकोलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ केही समय लाग्छ, तर बिस्तारै बिस्तारै ती सबै कुराहरू चाहिँ व्यवस्थापन भइरहेछ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
पछिल्लो समय महानगरपालिकाले नगर सरसफाई व्यवस्थापनमा निगरानी बढाएसँगै नागरिकले रातको समयमा फोहोर वरपरका खुल्ला स्थानमा फ्याँक्ने गरेका हुन्। महानगरपालिकाले विभिन्न स्थानमा सीसीटीभी क्यामेरा राखेर समेत निगरानी गरिरहेका छन्। महानगरका केही नागरिकले नगर सफाईमा चासो देखाउँदै फोहोर फ्याँक्ने व्यक्तिको पहिचान गरी जानकारी दिने गरेका छन्। तर नगर सफाईका लागि विभिन्न अभियान चलाइरहँदा महानगरमा भएको निजी खाली स्थलमा भने यसरी फोहोर फ्याँक्ने थिति नै बसेको छ। विराटनगरमा लामखुट्टे नियन्त्रण गर्न विभिन्न कार्यक्रम गरिरहँदा यस्तो फोहोर थुपार्दा लामखुट्टे नियन्त्रणमा अझ समस्या निम्तन्छ। भान्साबाट निस्कने फोहोरदेखि व्यावसायिक फोहोरहरूसम्म त्यसरी खुल्ला स्थानमा फ्याँक्ने गरेको छ। पहिलेको वर्षमा महानगरले बजार आसपासका खुल्ला स्थल भएका ठाउँलाई पार्किङ स्थल बनाएको थियो। तर पार्किङ स्थलमा सवारीहरू पार्क गर्न छोड्न साथ ती ठाउँहरूमा समेत फोहोरको थुप्रो देखिन थालेका छन्। यता महानगरपालिकाले भने ती स्थलका सम्बन्धित व्यक्तिहरूलाई भएका फोहोर सफाई गर्न समय दिएका छन्। महानगरपालिकाले नगरभित्र भएका खाली राखिएको स्थल घेरबेर गर्न अनुरोध गर्दै आएको छ।